कारणं न्ह्याथाय् वंसां झी कम मखुनि। झीगुपति मानव सभ्यता लिसे स्वापू दुगुपति परम्परा, रीतिरिवाज, जात्रा, पर्व व धाःगु चाहिँ झीगु हलिमय् थीथी संस्कारत दु, उकी मध्ये तसकं हे नांजाःगु, यय्‌गु, अथे यानाः तसकं हे महत्त्वपूर्ण संस्कृति रूपं झीसं न्ह्याकाच्वनागु दु। येँ महानगरपालिकाया दुनेपति छुं नं जात्रा पर्व जुइमा अथवा छुं नं सांस्कृतिक कार्यक्रम जक मखु, सामाजिक राजनीतिक ज्याझ्वलय् नं बाजं अथे यानाः झीगुपति म्हसीका स्वापू दयाच्वंगु दु। उकिं नं थौंया थ्व ज्याझ्वलय् गुरु सम्मान याये खनाः तसकं हे लय्ताः। हरेक वर्ष थ्व सम्मान निरन्तर रूपं यानाच्वनागु दु। थ्व वर्ष नं झीसं न्ह्यागु हे थाकुसां, न्ह्यागु हे उतार चढाव दुसां झीगु गुरुपिन्त हनेगुपति ज्याझ्वः चाहिँ झीसं मेगु वर्ष हानं यायेका निकःया छकलं तुं याये धकाः व छुट दइ मखु। थ्व छगू परम्परा खः। महानगरपालिका दुने दुगु नं छगू परम्परा खः। थ्व परम्परा न्ह्यागु हे समस्या वःसां नं झीसं यायेमाः धकाः थौं छुं भचा लिबासां नं थ्व हे आर्थिक वर्षया ज्याझ्वः, थ्व हे आर्थिक वर्ष दुने झीसं थौं ज्याझ्वः न्ह्याके खन। उकिया लागि ग्वाहालि यानादीपिं विशेष यानाः जनप्रतिनिधि व कर्मचारी पासापिन्त नं यक्व यक्व सुभाय् देछानाच्वनागु दु। छुं भचा खँ चाहिँ मेगु भाषां नं धाये, उकिया कारणं यानाः चाहिँ महानगरपालिकां छाय् गुरुपिन्त हनी धाइपति खँ नेवाःपिन्सं जक मखु, गैर नेवाःपिन्सं नं थुइकेमाः। थ्व येँ महानगरपालिकां याःपति ज्या नेपाःया थीथी स्थानीय सरकारं नं थःथःगु थासय् कलाकृति संस्कृति बचय् यायेत यायेमाःगु जुलिं मेगु भाषां नं छुं नवायेत उजं नं फ्वनाच्वना। आज हामीले बाजा गुरुहरूलाई सम्मान गर्नु पाउँदा काठमाडौँ महानगरपालिका निकै नै हर्षित छ। यो आफैमा काठमाडौँ महानगरपालिकाको एउटा संस्कारको रूपमा विकसित हुँदै गइरहेको छ। हरेक टोल, समुदाय, पुचः, गुठीहरूमा फरक फरक खालका सम्पदाहरू रहेका छन्, मूर्त अमूर्त सम्पदाहरू। विशेष गरी मूर्त सम्पदाहरू हाम्रा शरीर जस्तै हुन् भने त्यो मूर्त सम्पदाको सास अथवा आत्मा अथवा भनौँ जीवित चाहिँ अमूर्त सम्पदाले बनाउँछ। र त्यो अमूर्त सम्पदाको निकै नै महत्त्वपूर्ण पाटो भनेको हाम्रो सङ्गीत हो। चाहे त्यो सामाजिक कार्यमा होस्, चाहे त्यो सांस्कृतिक कार्यमा होस्, चाहे त्यो धार्मिक कार्यक्रममा होस् अथवा कुनै राजनीतिक अभियानमा नै किन नहोस्, विशेष गरी काठमाडौँ महानगरपालिकाभित्र समुदायहरूको बाजाको त्यत्तिकै नै महत्त्व हुँदै आइरहेको छ। ती बाजाहरू भनेका सङ्गीत लय मात्र होइनन्। सम्पूर्ण बाजाहरू भनेको हाम्रो आवाज पनि हो। र जबसम्म यो बाजाहरू बजिरहन्छ, तबसम्म नेवार समुदायको, हामी सबैजनाको आवाज भने सदैव रहिरहन्छ भन्ने कुरालाई पनि यसले प्रस्तुत पनि गर्छ। त्यति मात्र नभएर आज हामीले यो अनुदान दिने, चेक दिने भनेर पनि भनिन्छ आजको कार्यक्रम। काठमाडौँ महानगरपालिकाले अनुदान दिन लागेको होइन। काठमाडौँ महानगरपालिकाले साँच्चिकै नै सम्मान नै गरेको हो ती सबै गुरुहरू, ती सबै समूहहरू, ती सबै गुठी, ती सबै पुचःहरूलाई। अनुदान भन्ने बित्तिकै केही कार्यक्रमको लागि सहयोग भन्ने लाग्छ। खासमा भन्ने हो भने यहाँहरूले काठमाडौँ महानगरपालिकाको पहिचान बचाउनको लागि निरन्तर निस्वार्थ रूपमा योगदान दिनुभएको, दिने कार्यक्रम होइन, यो सम्मान गर्ने नै कार्यक्रम हो। यो काठमाडौँ महानगरपालिकाले यहाँहरूलाई गरेको सम्मान हो। हामीले हाम्रा विभिन्न पुस्तादेखि नै आएका ज्ञान, सिपहरूलाई पुस्तान्तरण गर्नको लागि आफ्नै सोसियल अर्गनाइजेसन छ। त्यो सोसियल अर्गनाइजेसन, सामाजिक संस्था यहाँहरूले हाँकिरहनु भएको छ। एउटा पुस्ताबाट अर्को पुस्तामा जोगाउने, बचाउने, सिकाउने काम गरिरहनु भएको छ। र त्यति मात्र नभएर हामीले सम्पूर्ण जति पनि पुचःहरू, गुठीहरू रहेका छन्, यी परम्परागत टोल, गुठी, पुचः, खलःहरूले भने विभिन्न ढङ्गबाट आफ्नो समुदायको, आफ्नो ठाउँको पहिचान जोगाउनको लागि महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। हाम्रो चोकहरू, चुक, बाहा, नली आफैमा हाम्रो पहिचान हो र त्यति मात्र नभएर हाम्रो पहिचान भनेको हामीले बजाउने बाजा, हामीले मनाउने जात्रा, हामीले मनाउने पर्वहरूमा रहेका छन्। ती जात्रा, पर्व, बाजा, गाजा, नाचगान सबै संरक्षण गर्नुभएकोमा यहाँहरूलाई हृदयदेखि नै धन्यवाद पनि दिन चाहन्छु।
जहाँ परम्परा जोगिन्छ, त्यहाँ संस्कार मौलाउँछ, पलाउँछ। र जहाँ संस्कार पलाउँछ, त्यहाँ मानव सभ्यताको सूची अघि बढ्छ, त्यहाँ समाजलाई उज्यालो बनाउँछ, त्यहाँ भने हामी कति धनी छौँ, हाम्रो परिचय के हो भन्ने कुरा पनि त्यहाँ स्थापित हुन्छ। त्यसकारण पनि काठमाडौँ महानगरपालिकाको पहिचान जोगाउनका लागि यहाँहरूले गर्नुभएको अतुलनीय योगदानका लागि कदर गर्न चाहन्छु। केही गुठीहरूको जात्रा पर्व मनाउनुमा महत्त्वपूर्ण भूमिका होला। केही गुठीहरूले केही पुचःहरूको त्यही जात्रा पर्व मनाउनुमा बाजा गाजा बजाउनमा योगदान होला। कतिपय त्यही समुदाय खलः पुचःहरूको पूजाआजामा महत्त्वपूर्ण भूमिका होला। यी सबै पक्षहरू अमूर्त सम्पदा भनेको एउटा शरीरलाई जीवित बनाउने, एउटा सहरलाई जीवित बनाउने आत्मा हो। त्यो आत्मा यहाँहरूले बचाइरहनु भएको छ, त्यसको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र सँगसँगै यो सहकार्य आगामी दिनमा पनि निरन्तर रूपमा भइरहनेछ र अनुरोध गर्न चाहन्छु, अघि पनि संयोजकज्यूले पनि भन्नुभएको छ, हामीले यसमा अझ बजेट अभिवृद्धि गर्ने पक्षमा पनि हामी छौँ र त्यो प्रस्ताव सम्पदा विभागबाट, अझ विशेष गरी समितिबाट त्यो प्रस्ताव बजेट तर्जुमा समितिमा आउनेछ र बजेट तर्जुमा समितिमा त्यो प्रस्तावलाई अघि बढाउने, पास गर्नको लागि नेतृत्वदायी भूमिका मैले गर्ने यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हृदयदेखि फेरि पनि धन्यवाद छ। यक्व यक्व सुभाय् दु छिकपिन्सं यानादीगु योगदानया लागि हृदयनिसें हे सुभाय् देछानाच्वना। थ्व योगदान निरन्तर रूपं जुयाच्वनेमा, पुस्तान्तरण जुयाच्वनेमा, झीगु म्हसीका झी लिसे लिसे हे न्ह्याबलें म्वानाच्वनेमा। यक्व यक्व सुभाय्।